आजको क्लासमा हामी प्रफिट भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। प्रफिट नेपालीमा नाफा भनेर भन्छ। यसको डिफिनेसन लेख्नु पर्दाखेरि it is the excess of the total revenue, total revenue बढी हुनु, revenue over the total cost of production भन्दा त्यसलाई नै हामी के भनेर भन्छौँ? प्रफिट भनेर भन्छौँ। प्रफिट भनेको टोटल रेभिन्यू चाहिँ बढी हुनु टोटल कस्ट भन्दा, त्यसलाई नै हामी प्रफिट भनेर भन्छौँ। प्रफिट भनेको प्रफिट झिक्ने फर्मुला चाहिँ जसलाई हामी पाई भनेर भन्छौँ, टोटल रिभिन्यूमा माइनस टोटल कस्ट घटाउँदाखेरि प्रफिट आउँछ। यो भनेको टिआरमा टिसी घटाउँदा प्रफिट आउँछ भनेर भनेको छ। अब हाम्रो बिजनेस प्रफिट र इकोनोमिक प्रफिट भनेको के हो त बुझौँ। अब हाम्रो बिजनेस प्रफिट र इकोनोमिक प्रफिट भनेको के हो त त्यो बुझौँ। Business profit and economic profit भनेको के हो त त्यो बुझौँ। सुरुमा वानमा बिजनेस प्रफिट जसलाई हामी ग्रस प्रफिट पनि भनेर भनिन्छ अथवा यसलाई अकाउन्टिङ प्रफिट पनि भनेर भनिन्छ। बिजनेस प्रफिटलाई के के भनिन्छ? एउटा ग्रस प्रफिट, अकाउन्टिङ प्रफिट पनि भनेर भन्छ। यसको डिफिनेसन लेख्नु पर्दाखेरि it is the excess of the total revenue बढी हुनु over the explicit cost भन्दा, त्यसलाई नै हामी के भनेर भन्छौँ? बिजनेस प्रफिट भनेर भन्छौँ। बिजनेस प्रफिट झिक्ने फर्मुला, बिजनेस प्रफिट झिक्ने फर्मुला चाहिँ के हुन्छ त? टोटल रिभिन्यूमा माइनस एक्सप्लिसिट कस्ट घटाउँदाखेरि हाम्रो बिजनेस प्रफिट आउँछ। अब यो टोटल रिभिन्यू यो एक्सप्लिसिट कस्टलाई चाहिँ अकाउन्टिङ कस्ट पनि भनेर भनिन्छ, अकाउन्टिङ कस्ट पनि भनेर भनिन्छ। जस्तो तपाईँले एउटा बिजनेस स्टार्ट गर्नुभयो, त्यहाँबाट तपाईँले नाफा कति, नाफा 15 लाख कमाएको छ भने त्यसमा तपाईँले भाडाहरू, अरू अरू कस्टहरू, लेबरलाई वेज दिनुपर्ने हुन्छ। हो, त्यो कस्ट चाहिँ कति छ? 10 लाख छ भने, यो एक्जाम्पल दिएको है, 10 लाख छ भने तपाईँको बिजनेसबाट प्रफिट चाहिँ कति आयो? 5 लाख आयो। त्यसलाई नै हामी के भनेर भन्छौँ? बिजनेस प्रफिट भनेर भन्छौँ। ल, अब हाम्रो यो इकोनोमिक कस्ट भनेको के हो त त्यो बुझौँ। अब हाम्रो इकोनोमिक कस्ट भनेको के हो त त्यो बुझौँ। यो सबै 2 मार्क्समा सोध्ने हो है, 2 मार्क्समा। अब हाम्रो इकोनोमिक प्रफिट 2मा इकोनोमिक प्रफिट भनेको के हो त? यसको डिफिनेसन लेख्नु पर्दाखेरि it is the excess of the total revenue बढी हुनु को भन्दा ओभर the यो इकोनोमिक कस्ट भन्दा, त्यसलाई नै हामी के भनेर भन्छौँ? इकोनोमिक प्रफिट भनेर भन्छौँ। इकोनोमिक प्रफिट भनेको चाहिँ टोटल रिभिन्यू चाहिँ एक्सेस भनेको बढी हुनु है, एक्सेस भनेको बढी हुनु, टोटल रिभिन्यू चाहिँ बढी हुनु कुन भन्दा? इकोनोमिक कस्ट भन्दा, त्यसलाई नै हामी इकोनोमिक प्रफिट भनेर भनिन्छ। अब यो इकोनोमिक कस्ट भनेको के हो त? Economic cost is the sum of यो implicit cost and explicit cost जोड्दाखेरि हाम्रो के आउँछ? इकोनोमिक कस्ट आउँछ। यसको फर्मुला चाहिँ के हुन्छ त? इकोनोमिक प्रफिट झिक्ने फर्मुला, इकोनोमिक प्रफिट झिक्ने फर्मुला टोटल रिभिन्यूमा इकोनोमिक कस्ट घटाउने।
अब हामीलाई थाहा छ कि यो टोटल रेभेन्यू भनेको जस्ता त्यस्तै यो इकोनोमिक कस्ट भनेको चाहिँ implicit cost plus explicit cost जोड्दाखेरि हाम्रो इकोनोमिक कस्ट आउँछ। अब यो ब्राकेट खोल्दाखेरि के हुने भयो त? यो टोटल रेभेन्यूमा इम्प्लिसिट कस्ट जस्ता त्यस्तै हुने भयो। अब यहाँ प्लस माइनस माइनस भयो। अब एक्सप्लिसिट कस्ट, ल एक्सप्लिसिट कस्ट, ल अब हाम्रो यो के भयो त? इकोनोमिक प्रफिट झिक्ने फर्मुला चाहिँ ल टोटल रेभेन्यूमा implicit cost minus explicit cost घटाउँदाखेरि हाम्रो के आउँछ? इकोनोमिक प्रफिट आउँछ भनेर भन्नु पऱ्यो। अब हाम्रो थ्योरिज अफ प्रफिट भनेको के हो त त्यो बुझौँ। ल अब हाम्रो थ्योरिज अफ प्रफिट भनेको के हो त्यो बुझौँ। यो सबै 2 मार्क्समा सोध्न सक्छ है हामीलाई। यो 10 मार्क्समा चाहिँ हामीलाई कस्तो सोध्छ त यो प्रफिटबाट? 10 मार्क्समा चाहिँ यो 2 मार्क्समा सोध्ने प्रफिटबाट, अब 10 मार्क्समा चाहिँ प्रफिटबाट सोध्ने भनेको थ्योरिज अफ प्रफिट भनेर 10 मार्क्समा सोध्न सक्छ है। अब यसमा चाहिँ 1मा चाहिँ यो dynamic theory of profit, अर्को 2मा चाहिँ यो innovation theory of profit भनेको के हो त? यो 10 मार्क्समा सोध्छ है। थ्योरिज अफ प्रफिटमा चाहिँ के के पर्छ? डाइनामिक थ्योरी अफ प्रफिट र इनोभेसन थ्योरी अफ प्रफिट। अब सुरुमा डाइनामिक थ्योरी अफ प्रफिट भनेको के हो त त्यो बुझौँ। ल अब यो this थ्योरीलाई was introduce by the economics यो जेबी चर्क भन्ने इकोनोमिक्सले के गरेको हो? इन्ट्रोड्युस गरेका हुन्। यो थ्योरीलाई जेबी चर्क भन्ने इकोनोमिक्सले इन्ट्रोड्युस गरेका हुन्। एकोर्डिङ टु हिम, उसले भनेअनुसार, एकोर्डिङ टु हिम उसले भनेअनुसार प्रफिट नाफा भनेको चाहिँ के हो त? Is the difference between price of goods and their कस्टलाई नै के भनेका छन् त उसले? प्रफिट भनेका छन्। उसले भनेअनुसार प्रफिट भनेको चाहिँ प्राइस अफ गुड्स र उसको कस्ट नै, उसको कस्टको डिफ्रेन्सलाई नै प्रफिट भनेर भनेका छन्। अब यसमा चाहिँ profit arise only in the यो डाइनामिक इकोनोमी, डाइनामिक इकोनोमीमा मात्रै के हुन्छ त? प्रफिट नाफा कमाउन सकिन्छ भनेर भन्छ। There is no profit in the हाम्रो स्ट्याटिक इकोनोमी, स्ट्याटिक इकोनोमीमा कुनै पनि नाफा कमाउन सकिँदैन भनेर भनिन्छ। अब डाइनामिक थ्योरी अफ प्रफिटमा चाहिँ यति नै बुझ्नुपर्ने हो। डाइनामिक थ्योरी अफ प्रफिट चाहिँ यो जेबी चकले इन्ट्रोड्युस गरेका हुन्। उसले चाहिँ के भनेका छन्? प्रफिट भनेको चाहिँ प्राइस अफ गुड्स र उसको कस्टको डिफ्रेन्सलाई नै के भनेर भनेको छन्? प्रफिट भनेर भनेको छन्। अब प्रफिट चाहिँ डाइनामिक इकोनोमीमा मात्रै नाफा कमाउन सकिन्छ, यो स्ट्याटिक इकोनोमीमा चाहिँ नाफा कमाउन सकिँदैन भनेर भनेको छ। डाइनामिक इकोनोमिक भनेको के हो त त्यो बुझौँ। अब हाम्रो डाइनामिक इकोनोमिक भनेको के हो त त्यो लेखौँ यहाँ। Dynamic economy is the economy, यो इकोनोमिक हो वेयर जहाँ चाहिँ के हुन्छ त? वेयर जहाँ चाहिँ there are continuous change in the size of the population जनसङ्ख्यामा चेन्ज हुनु। अर्को टेक्नोलोजी प्रविधिमा टेक्नोलोजीमा चेन्ज हुनु, अर्को क्यापिटलमा, अर्को ह्युमन वान्ट मान्छेको डिजायरमा चेन्ज हुन्छ, अर्को form of business organization, form of business अर्गनाइजेसनमा change हुन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? डाइनामिक इकोनोमिक भनेर भन्छौँ। डाइनामिक इकोनोमिक भनेको चाहिँ परिवर्तनशील भनेको यो size of population, technology, capital, human want, form of business organization हो। यस्तोमा चेन्ज हुन्छ भने त्यसलाई हामी के भनेर भन्छौँ? डाइनामिक इकोनोमिक भनेर भन्छौँ। अब एकोर्डिङ टु, अब यहाँ लेख्नु होला, अब यता, अब यसकै माथिबाट according to the dynamic theory of profit, dynamic theory of प्रफिटले भनेअनुसार there are two type of economics हुन्छ, एउटा स्ट्याटिक इकोनोमी, अर्को टुमा यो डाइनामिक इकोनोमिक हुन्छ। ल, according to dynamic theory of प्रफिटले भनेअनुसार there are two type of economic हुन्छ। अब हाम्रो स्ट्याटिक र डाइनामिक, स्ट्याटिक भनेको कस्तो इकोनोमिक हो त त्यो बुझौँ। अब हाम्रो स्ट्याटिक इकोनोमिक भनेको कस्तो इकोनोमिक हो त त्यो बुझौँ है। अब वानमा हाम्रो स्ट्याटिक इकोनोमी, स्ट्याटिक इकोनोमिक भनेको चाहिँ इन the यो स्ट्याटिक इकोनोमिकमा, इन the static इकोनोमीमा चाहिँ प्रफिट नाफा चाहिँ can not be arise है। यसमा चाहिँ नाफा बढाउन सकिँदैन भनेको नाफा हुँदैन यसमा। इन the यो static economy, in the static इकोनोमिकमा चाहिँ डिमान्ड एन्ड सप्लाई, डिमान्ड र सप्लाई चाहिँ रिमेन सेम हुन्छ। यसमा चाहिँ डिमान्ड र सप्लाईमा कुनै पनि चेन्ज हुँदैन भन्न खोजेको। अब the factors, जुन फ्याक्टरले के डिटरमाइन गर्छ, which determine demand and supply determine गर्छ। जस्तो सच एज कुन कुन फ्याक्टर हो त, such as size of the population, size of the population, technology, size of the population, technology, capital, etcetera etcetera चाहिँ यसमा चाहिँ के हुन्छ, रिमेन सेम हुन्छ यसमा है। यस्तो फ्याक्टरहरू चाहिँ रिमेन सेम हुन्छ। अब यहाँ अर्को पोइन्ट, लास्ट पोइन्ट भनेको चाहिँ यो पनि मेटेँ मैले। यसको लास्ट पोइन्ट भनेको यसमा चाहिँ नो, अब under static economy, under static इकोनोमीमा के हुन्छ त, no new goods and service, यसमा वस्तु तथा सेवा चाहिँ कुनै पनि नयाँ प्रड्युस गर्दैन, उत्पादन गरिँदैन। And no new market, यसमा नयाँ मार्केट पनि, नयाँ मार्केट्स are found, यसमा नयाँ मार्केट पनि पत्ता लगाउँदैन भनेर भन्नु पर्यो। स्ट्याटिक इकोनोमी भनेको कस्तो इकोनोमी हुन्छ, प्रफिट चाहिँ नबढ्ने खालको, डिमान्ड र सप्लाई चाहिँ सेम भएको। अब यो डिमान्ड र सप्लाई डिटरमाइन गर्ने फ्याक्टरहरू जस्तो size of the population, technology, capital सबै चाहिँ के हुन्छ यसमा कन्सट्यान्ट हुन्छ, कुनै पनि चेन्ज हुँदैन भन्न खोजेको। अब यो अन्डर स्ट्याटिक इकोनोमीमा, यो इकोनोमीमा चाहिँ कुनै पनि नयाँ गुड्स एन्ड सर्भिस प्रड्युस गर्दैन, नयाँ मार्केट पनि पत्ता लाग्दैन। त्यस्तो इकोनोमीलाई हामी के भनेर भन्छ, स्ट्याटिक इकोनोमिक भनेर भनिन्छ। अब हाम्रो यो डाइनामिक इकोनोमिक भनेको के हो त त्यो बुझौँ। अब हाम्रो डाइनामिक इकोनोमिक भनेको के हो त त्यो बुझौँ। यो स्ट्याटिक भनेको यति नै हो। अब हाम्रो टूमा छ डाइनामिक इकोनोमी। यो अब हाम्रो यो टूमा छ डाइनामिक इकोनोमिक। अब इन the यो डाइनामिक इकोनोमीमा चाहिँ के हुन्छ त, प्रफिटलाई चाहिँ can be arise है, यसमा चाहिँ प्रफिट बढाउन सकिन्छ। यसमा चाहिँ प्रफिट बढाउन सकिन्छ। यसको चाहिँ कजहरू के के छन् त, कजेसहरू जस्तै change in the size of the population, change in the size of the population change गरेर, अर्को change in the technology change गरेर, अर्को चाहिँ change in the supply of capital change गरेर, अर्को change in human want change गरेर, अर्को change in the form of business organization change गरेर हाम्रो के हुन्छ त, प्रफिट अराइज गर्न सकिन्छ। यसले गर्दाखेरि डिमान्ड एन्ड सप्लाईमा चेन्ज हुन्छ। डिमान्ड एन्ड सप्लाई चेन्ज हुँदाखेरि हाम्रो के अरे प्रफिटमा पनि चेन्ज हुने भएको कारणले यसलाई डाइनामिक एनालाइसिस भनेर भन्छ। यो फ्याक्टरहरू चेन्ज हुँदाखेरि हाम्रो के भयो त, इकोनोमी पनि चेन्ज हुने भयो, जसले प्रफिट पनि अराइज गर्न सकिने भयो। तर स्ट्याटिकमा के भयो त, यही फ्याक्टरहरू चाहिँ के भयो त, रिमेन कन्सट्यान्ट, कुनै पनि चेन्ज नभएको कारण त्यहाँ चाहिँ प्रफिट चाहिँ अराइज हुन सकेन। तर डाइनामिकमा चाहिँ यही फ्याक्टरहरू चेन्ज हुँदाखेरि चाहिँ के भयो त, प्रफिट अराइज हुन सक्यो। यति नै फरक हो डाइनामिक र हाम्रो स्ट्याटिकमा चाहिँ यति नै फरक हो। अब हाम्रो इनोभेसन थ्योरी अफ प्रफिट भनेको के हो त त्यो बुझौँ। ल अब हाम्रो इनोभेसन थ्योरी अफ प्रफिट भनेको के हो त त्यो बुझौँ। ल त्यो बुझ्नुभन्दा पहिला यसको क्रिटिसिजम लेखौँ है। यसको क्रिटिसिजम, ल यो डाइनामिक थ्योरी अफ प्रफिटको क्रिटिसिजम लेखौँ है पहिला सुरु। यो यसको क्रिटिसिजमहरू चाहिँ के छ त, origin of profit, origin of profit, origin of profit रहेको छ। अर्को यसले इन्कम्प्लिट एक्सप्लेनेसन, यसको एक्सप्लेनेसन चाहिँ के छ त, इन्कम्प्लिट छ एक्सप्लेनेसन। ल यहाँ आइछुटेछ एक्सप्लेनेसन है, यसको इन्कम्प्लिट एक्सप्लेनेसन छ। अब यसमा चाहिँ no difference between wage and profit, wage and प्रफिटमा कुनै पनि डिफ्रेन्स छैन भनेको छ। अनि अर्को लास्टमा चाहिँ fail to determine the size of the profit, size of the profit fail भएको छ। Size of the profit determine गर्न चाहिँ फेल भएको छ। यसको क्रिटिसिजम डाइनामिक थ्योरी अफ प्रफिटमा चाहिँ के क्रिटिसिजम गरेको छ, यसमा ओरिजिन अफ प्रफिट भनेको चाहिँ खालि डाइनामिक एनालाइसिसले मात्रै प्रफिट अराइज गर्छ भनेको छ, तर रियल इकोनोमीमा चाहिँ त्यस्तो हुँदैन। इन्कम्प्लिट एक्सप्लेनेसन, अब यसको एक्सप्लेनेसन चाहिँ इन्कम्प्लिट छ भनेको डाइनामिक थ्योरीलाई मात्रै हेरेको छ यसले, डाइनामिक थ्योरीले मात्रै के गर्छ त प्रफिट अराइज गर्छ भनेर भनेको छ। यसमा डाइनामिक थ्योरीमा पाँचवटा फ्याक्टरलाई मात्रै त्यो भनेको छ, अरू फ्याक्टरहरू पनि हुन्छ प्रफिट अराइज गर्नुको लागि। अब डाइनामिक थ्योरी अफ प्रफिटले अरू के भनेको छ भने प्रफिट र प्रफिट र वेजमा चाहिँ डिफ्रेन्स हुन्छ भनेको छ, तर त्यसमा चाहिँ रियल इकोनोमीमा चाहिँ यो चाहिँ फरक हुन्छ भनेर भनेको छ। अब यसले चाहिँ के हो त, यो साइज अफ the profit चाहिँ कति राख्ने हो भनेर डिटर्माइन गर्न चाहिँ फेल भएको छ। त्यसलाई त्यही भएर यसलाई के गरेको छ, क्रिटिसिजम, डाइनामिक थ्योरी अफ प्रफिटलाई क्रिटिसिजम गरेको छ भनेर भन्नु पऱ्यो। अब हाम्रो इनोभेसन थ्योरी अफ प्रफिट भनेको बल्ल बुझौँ। अब हाम्रो इनोभेसन थ्योरी अफ प्रफिट भनेको के हो त्यो बुझौँ। डाइनामिकमा यति नै हो है। अब हाम्रो टूमा innovation theory of profit, innovation theory of profit भनेको के हो त है। इनोभेसन थ्योरी अफ प्रफिट, अब this थ्योरीलाई चाहिँ वाज इन्ट्रोड्युस, कसले इन्ट्रोड्युस गरेको, बाई यो जोसेफ यो शुम्पिटर्सले इन्ट्रोड्युस गरेका हुन्। एकोर्डिङ टु हिम उसले भनेअनुसार प्रफिट भनेको के हो त, Profit is the reward for innovation हो भनेर भन्छन् है। प्रफिट चाहिँ इनोभेसनकै उपहार हो भनेर भन्छन्। इनोभेसनले नै के गर्छ त, प्रफिट अराइज हुन्छ भनेर भनेको चाहिँ यसको मेन पोइन्ट भनेको the main source of profit, प्रफिटको main source नै के हो त, इनोभेसन हो भनेर भन्छ है। इनोभेसन बिना कुनै पनि प्रफिट हुँदैन भनेर भनेको छ है। नेपालमा पनि ठ्याक्कै यो मिल्छ है, इनोभेसन गरे मात्रै देशले नाफा कमाउन सक्छ। तर यो चाहिँ माइक्रोमा भयो है, माइक्रो लेभलमा भयो, म्याक्रोमा चाहिँ छुट्टै छ है। अनि अर्को चाहिँ the objective of innovation, इनोभेसनको objective भनेको चाहिँ के हो त, वानमा चाहिँ to reduce cost of production, cost of production घटाउनु हो भने अर्को टूमा चाहिँ to increase यो demand, to increase demand for goods and service, goods and service बढाउनु हो भनेर भनेको छ। ल, हाम्रो इनोभेसनको दुईवटा उद्देश्य भनेको चाहिँ कस्ट अफ प्रोडक्सन घटाउनु है, अनि अर्को चाहिँ डिमान्ड बढाउनु, गुड्स एन्ड सर्भिसको डिमान्ड बढाउनु हो। अब यसको टाइप लेखौँ है। अब इनोभेसनको टाइप है, टाइप अफ, अब यो यति नै हो। अब यसको type of innovation, types of innovation, इनोभेसनको टाइपमा चाहिँ वानमा चाहिँ cost reducing innovation रहेको छ भने अर्को टूमा चाहिँ डिमान्ड एक्सपान्डिङ, डिमान्ड बढाउने इनोभेसन रहेको छ, इनोभेसन रहेको छ। ल, अब वानमा चाहिँ cost reducing innovation, cost reducing इनोभेसनमा चाहिँ के पर्छ त भनेको यो लागत घटाउने इनोभेसनमा चाहिँ introduction of new production technique है, प्रोडक्सनको नयाँ टेक्निक चाहिँ के गर्नु त, इन्ट्रोड्युस गर्नु हो, टेक्निक पर्छ। अर्को introduction of new machine, new मेसिनबाट अर्को चाहिँ एक्सप्लोरेसन नयाँ खोज गर्नु अफ र मेटेरियलहरू पर्छ। ल, र मेटेरियलहरू पर्छ भनेको कस्ट रिड्युसिङ इनोभेसनमा चाहिँ नयाँ प्रोडक्सन टेक्निक थपाउनु पर्यो, नयाँ मेसिन थपाउनु पर्यो, नयाँ एक्सप्लोरेसन, नयाँ र यसमा एक्सप्लोरेसन न्यू, यसमा न्यू है, न्यू र मेटेरियल थपाउनु पर्यो, न्यू र मेटेरियल थाहा पाइसकेपछि हाम्रो बल्ल के गर्छ त यहाँ कस्ट रिड्युसिङ गर्न सकिन्छ, कुनै पनि कस्ट अफ प्रोडक्सन उत्पादनको लागत चाहिँ घटाउन सकिन्छ भनेर भनेको छ। अब डिमान्ड एक्सपेन्डिङ इनोभेसनमा के के पर्छ त? अब हाम्रो डिमान्ड एक्सपेन्डिङ इनोभेसनमा के के पर्छ त त्यो लेखौँ। टूमा यो डिमान्ड एक्सपेन्डिङ यो इनोभेसनमा चाहिँ के के पर्छ यसमा चाहिँ introduction of new product, introduction of new product, अर्को चाहिँ यो introduction method, introduction of superior method, introduction of यो superior method of advertisement विज्ञापनको नयाँ मेथड पत्ता लगाएर अर्को improvement in quality of product, प्रोडक्टको quality improvement गर्दाखेरि चाहिँ के हुन्छ त नयाँ डिमान्ड इनोभेसन हुन्छ भनेर भनेको छ। यो डिमान्ड एक्सपेन्डिङ इनोभेसन है, यसले गर्दाखेरि चाहिँ इन्ट्रोडक्सन अफ न्यू प्रोडक्ट अनि यो सुपेरियर मेथड विज्ञापनको नयाँ मेथड पत्ता लगाएर के गर्न सकिन्छ, डिमान्ड बढाउन सकिन्छ, डिमान्डको इनोभेसन बढाउन सकिन्छ भनेर भनेको छ। नयाँ प्रोडक्ट र नयाँ सुपेरियर मेथड अफ विज्ञापनले गर्दाखेरि अनि अर्को चाहिँ यो क्वान्टिटी अफ प्रोडक्ट होइन क्वालिटी अफ प्रोडक्ट भनेको प्रोडक्टको क्वालिटी बढाउँदाखेरि पनि के हुन्छ, डिमान्ड एक्सपेन्डिङ इनोभेसनले राम्रो काम गर्छ भनेर भनेको छ। अब यसको क्रिटिसिजम लेख्नु होला अनि सकिन्छ यो। अब यसको क्रिटिसिजम लेखौँ है। अब यो हाम्रो इनोभेसन थ्योरी अफ प्रफिटको क्रिटिसिजम। अब यसको क्रिटिसिजम है, क्रिटिसिजम यसलाई लिमिटेसन पनि भनेर भन्छ है। यसको डिसएडभान्टेजहरू के के छन् त? यो चाहिँ न्यारोली है, यो न्यारोली यो डिफाइन यो एक्टिभिटिज अफ एन्टरप्रेनरको कामलाई चाहिँ न्यारोली डिफाइन गरेको छ है, न्यारोली डिफाइन गरेको छ यो। अब यसमा इन्कम्प्लिट थ्योरी है, यसमा चाहिँ इन्कम्प्लिट थ्योरी छ यो। यसमा चाहिँ other determinant of प्रफिटलाई के गरेको छ यसमा यो इग्नोर गरेको छ, इग्नोर गरेको छ। अनि अर्को डिसएडभान्टेज भनेको चाहिँ यो वाइनफल अर मोनोपोली प्रफिटलाई के गरेको छ यसमा इग्नोर गरेको छ। यसको लिमिटेसन अथवा डिसएडभान्टेजहरू चाहिँ यो हो। यसमा चाहिँ के गरेको छ, एन्टरप्रेन्योरले चाहिँ इनोभेसन मात्रै गर्दैन, म्यानेज पनि गर्छ एन्टरप्रेन्योरले, उद्यमीहरूले। त्यसैले त्यसलाई के गरेको छ, लिमिटेसन गरेको छ। यसले चाहिँ के भनेको छ, एन्टरप्रेन्योरले चाहिँ इनोभेसन मात्रै गर्ने हो भनेर भनेको छ, तर त्यस्तो हुँदैन, एन्टरप्रेन्योरले म्यानेज पनि गर्छ। अब इन्कम्प्लिट थ्योरी यो चाहिँ सर्ट टर्ममा मात्रै एनालाइसिस गरेको छ, लङ रनलाई एनालाइसिस गरेको छैन। प्रफिट चाहिँ सर्ट टर्मको लागि मात्रै हुन्छ भनेर भनेको छ। अदर डिटर्मिनेन्ट अफ प्रफिटलाई इग्नोर गरेको छ है। प्रफिट कमाउने चाहिँ यो प्रफिट कमाउने डिटर्मिनेन्टहरू अरू अरू पनि हुन्छ भनेर भनेको छ। वाइनफल अथवा मोनोपोली प्रफिटलाई इग्नोर गरेको छ है। अब यहाँ कुनै पनि इनोभेसन गर्दाखेरि त्यहाँ मोनोपोली पावर हुनुपर्ने हो, तर त्यहाँ के गरेको छ, यसले इग्नोर गरेको छ भनेर भनेको छ। यसको क्रिटिसिजम चाहिँ हाम्रो यति नै हो। यो हामीलाई 10 मार्क्समा सोध्न सक्छ, what is theories of profit भनेर सोध्न सक्छ। अनि त्यसमा चाहिँ के हो त, डाइनामिक थ्योरी अफ प्रफिट र हामीले इनोभेसन थ्योरी अफ प्रफिट चाहिँ एक्सप्लेन गर्ने हो अनि यही कुरा लेख्ने हो। अनि अर्को 2 मार्क्समा चाहिँ अब हामीलाई त्यही प्रफिट भनेको के हो, बिजनेस प्रफिट भनेको के हो, त्यस्तै सोध्न सक्छ है। ल अब हाम्रो थ्योरिज अफ प्रफिटमा यति नै हो जान्नुपर्ने कुराहरू।